तिन चार दिन अगाडि भीमसेन थानमा चाहिँ पसिना बगेको छ, आएको छ। यसले चाहिँ केही अनिष्ट घट्छ भनेर त्यहाँका पुजारीहरूदेखि लिएर एउटा समाचार पनि आएको थियो होइन।
हो,
त्यो आउँदाखेरि चाहिँ तपाईँको पहिला पनि त्यस्तै हुन्थ्यो हेर्नु है हजुरको। त्यो हुँदाखेरि पनि पोखरामा तपाईँ यति एयरलाइन्सको दुर्घटना भयो, अनि अहिले पनि आज पनि अब यसरी घटना भयो। तर यो सँगसँगै चाहिँ त्यो पसिना आइसक्दा नेपालमा कुनै न कुनै घटना, ठुलो घटनाहरू हुन्थ्यो। यो सँगसँगै चाहिँ अब यो यसमा चाहिँ मैले कसरी हेरेको छु भने सरकार चेन्ज भइरहेको कारणले गर्दाखेरि पनि यसको छानबिन हुन सकेन। तपाईँको विगत समयमा नि हेर्नुहोस् है, लौडा घटना, के अरे विमानको त्यो तपाईँको घोटाला, अन्य घोटाला, यहाँ धेरै घोटाला, व्हाइट बडीदेखि लिएर हरेक घटनाले गर्दाखेरि चाहिँ आज यो तपाईँको हेर्नुहोस् न, तपाईँको वर्ष वर्षमा तपाईँको
व्हाइट बडी दोलखा भीमसेनमा पसिना आउनु नै हो भन्दै गर्दा तपाईँ त प्लेन चाहिँ कमजोरी भएको हो कि भन्ने प्रश्न पो उठाउनुहुन्छ।
होइन यस्तो हुन्छ। त्यो पहिला पनि विगतमा हेर्ने हो भने तपाईँको भीमसेनमा, दोलखा भीमसेनमा चाहिँ पसिना आउँदा चाहिँ घटना चाहिँ घटेछ। जस्तै राजा बित्नुभयो पहिलाको हाम्रो, त्यो पनि अगाडि नै 2-3 महिना अगाडि भनेको थियो क्या, विनाशकारी भूकम्प आयो हो, त्यस्तोहरू घटना घट्छ।
विनाशकारी भूकम्प आयो,
तर यो मेसिनरी चिजमा
एउटा जहाज दुर्घटना हुन्छ हो, एउटा पैदल यात्रु हिँड्ने बस दुर्घटना भयो भने कतिजना व्यक्ति छ भन्ने कुरा थाहा नहुन सक्छ, तर यति बेला जहाजमा कति व्यक्ति थिए भन्ने यकिन छैन रे।
त्यो हजुर छैन। हजुर हेर्नु त,
यो कस्तो गम्भीरता अर्थात् लापरवाही जस्तो लाग्दैन तपाईँलाई?
अथवा यहाँ नेपालमा सिस्टम ल्याउँछु, एउटा सिस्टम बसाल्छु भनेर सिस्टम बनाउन एउटा सिस्टम नै नभएको कारणले जसले जे गरे पनि हुन्छ, जसले मलादी गरे पनि हुन्छ, जसले थोत्रो कुदाए पनि हुन्छ, थोत्रो एयरलाइन्स किनेर ल्याए पनि हुन्छ, नयाँ ल्याउने केही छैन। जसरी हुन्छ नेपाल जनतालाई चाहिँ चुसेर, रगत चुसेरै खाने सबैको यो नियत भएको कारणले गर्दा चाहिँ आज यस्तो यस्तो घटनाहरू घटिरहेको छ। हेर्दै जानुहोस् न अझ के के हुँदैछ।
नेपालमा एउटा दुःखद घटना घटेको छ। केही समय अगाडि दोलखा भीमसेनलाई पसिना आउनु र जनताले देशमा अब अनिष्ट हुन्छ, अनिष्टको सङ्केत हो भन्दै गर्दा यति बेला काठमाडौँबाट पोखरा जान लागेको सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेर केही व्यक्तिहरूको यति बेला अस्पताल भर्ना भएको जानकारी प्राप्त भएको छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग राजनीतिक विश्लेषक तथा पछिल्लो समयका निकै चर्चित गायकको नामले पनि चिनेका व्यक्तित्व हुनुहुन्छ र सामाजिक अभियन्ता विश्वराम कार्की हुनुहुन्छ। कार्की सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद हजुरलाई पनि
देशमा अनिष्टको सङ्केत दोलखाको भीमसेनले दिन्छ भन्ने आम जनतालाई थाहा छ। यति बेला काठमाडौँको एयरपोर्टमै एउटा प्लेन दुर्घटनाको विषयलाई तपाईँले कसरी हेर्नुभएको छ?
एकदम। सर्वप्रथम त उहाँ अहिले घटनाप्रति चाहिँ मेरो एकदमै गहिरो दुःख व्यक्त छ। किनभने यसरी यो घटना घटिराख्दा अघि यो तपाईँको तिन चार दिन अगाडि भीमसेन थानमा चाहिँ पसिना बगेको छ, आएको छ। यसले चाहिँ केही अनिष्ट घट्छ भनेर त्यहाँका पुजारीहरूदेखि लिएर एउटा समाचार पनि आएको थियो होइन।
हो,
त्यो आउँदाखेरि चाहिँ तपाईँको पहिला पनि त्यस्तै हुन्थ्यो हेर्नु है हजुरको। त्यो हुँदाखेरि पनि पोखरामा तपाईँ यति एयरलाइन्सको दुर्घटना भयो, अनि अहिले पनि आज पनि अब यसरी घटना भयो। तर यो सँगसँगै चाहिँ त्यो पसिना आइसक्दा नेपालमा कुनै न कुनै घटना, ठुलो घटनाहरू हुन्थ्यो। यो सँगसँगै चाहिँ अब यो यसमा चाहिँ मैले कसरी हेरेको छु भने यो प्लेनहरू दुर्घटना हुनु भनेको हेलिकप्टर अन्य तपाईँको छ नि, यो चाहिँ पुरानो क्या हजुर, पुरानो नै भयो। यसलाई चाहिँ तपाईँको सरकारले चाहिँ ध्यान दिन सकेन। हेर्नु है, जो पर्यटन मन्त्री हुनुभयो आज विगत समयदेखि अहिलेसम्म तपाईँको सरकार चेन्ज भइरहेको कारणले गर्दाखेरि पनि यसको छानबिन हुन सकेन। तपाईँको विगत समयमा नि हेर्नुहोस् है, लौडा घटना, के अरे विमानको त्यो तपाईँको घोटाला, अन्य घोटाला, यहाँ धेरै घोटाला, व्हाइट बडीदेखि लिएर हरेक घटनाले गर्दाखेरि चाहिँ आज यो तपाईँको हेर्नुहोस् न, तपाईँको वर्ष वर्षमा तपाईँको त्यसको चेक जाँच गरेर नयाँ नयाँ ती प्लेनहरू ल्याउनुपर्छ क्या।
व्हाइट बडी।
जसले कन्ट्याक्ट गरेछ, जस्तै श्री एयरलाइन्स छ, यति एयरलाइन्स छ, बुद्ध एयरलाइन्स छ, जसले नेपाल सरकारसँग कन्ट्याक्ट गरेर काम गरेको हुन्छ, नेपाल एयरलाइन्ससँग कन्ट्याक्ट गरेर काम गरेको हुन्छ, उहाँहरूले चाहिँ त्यसको ध्यान नगएको पुरानो चिजलाई चाहिँ।
तर तपाईँले भन्नुभएको शब्द अलिकति गम्भीर लाग्यो मलाई, किनभने एउटा बुढी मर्यो भन्दा नि काल पल्क्यो भन्ने खालको तपाईँले प्रश्न दिनुभयो।
हजुर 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 एकदम होइन त,
तर जनताले यति बेला त्यो पोखरा जान लागेको प्लेन दुर्घटना हुनुको मुख्य कारण चाहिँ दोलखा भीमसेनमा पसिना आउनु नै हो भन्दै गर्दा तपाईँ त प्लेन चाहिँ कमजोरी भएको हो कि भन्ने प्रश्न पो उठाउनुहुन्छ।
होइन यस्तो हुन्छ। तपाईँको त्यहाँ पसिना आउँदाखेरि घटना घटेको छ, अनिष्ट लागेको छ, विगत हामी हिस्ट्री हेर्ने हो नि त, त्यो हेर्दैमा अनि तपाईँको अर्को कुनै घटनाहरू घट्न सक्छ। तर यो त मेसिनरी चिज हो नि त। मेसिनरी चिजमा चाहिँ तपाईँको अब त्यही लहर जोड्नुपर्छ भन्ने छैन क्या। किन हो अर्को कुनै घटनाहरू घट्न सक्थ्यो होला, तर प्लेन दुर्घटना हुनु भनेको अथवा तपाईँको गाडीहरू घटना हुनु, दुर्घटना हुनु भनेको चाहिँ त्यहाँ केही न केही खराबी देखिएको छ क्या मेरो विश्लेषणमा चाहिँ सर।
भनेपछि चेकजाकको कमी हो,
किनभने त्यहाँ अरू कुनै घटना घट्न हो, त्यो पहिला पनि विगतमा हेर्ने हो भने तपाईँको भीमसेनमा, दोलखा भीमसेनमा चाहिँ पसिना आउँदा चाहिँ घटना चाहिँ घटेछ। जस्तै राजा बित्नुभयो पहिलाको हाम्रो, त्यो पनि अगाडि नै 2-3 महिना अगाडि भनेको थियो क्या, विनाशकारी भूकम्प आयो हो, त्यस्तोहरू घटना घट्छ।
विनाशकारी भूकम्प आयो।
तर यो मेसिनरी चिजमा चाहिँ म के भन्न चाहन्छु भने मैले मेरो एनालाइसिसबाट है सर, मैले यसरी हो त्यहाँ पसिना पनि आउने, यता दुर्घटना हुनु, अथवा ठुलो दुर्घटना हुन्थ्यो होला अथवा ठुलो अनिष्ट आउन सक्थ्यो होला। तर यसमा नि तर यो पनि त तपाईँले सरकारले त हेर्नु पऱ्यो नि, प्लेन चढाउँदा अथवा प्लेन चढ्दाखेरि कसरी गरेको छ, त्यसको मापदण्ड पुरा भएको छ छैन। अन्य तपाईँ कति एयरलाइन्स छ नेपालमा हेर्नुहोस् त, केही नभने तपाईँ 8-10 वटा एयरलाइन्स होला नेपालमा।
हेर्छ त्यो एयरलाइन्सको कहिले पनि छानबिन नगर्ने, त्यो एयरलाइन्सको कहिले पनि नहेर्ने। अनि पुरानो तपाईँ आफू भन्नु न, हजुरको एज यङ र तपाईँ बुढो भएपछि तपाईँको त्यो कति काम गर्छ, तपाईँको शक्ति कति हुन्छ त?
शक्ति
कम हुँदैन जस्तै त पुरा
भनेपछि यसमा दोलखा भीमसेनलाई जोड्न मिल्दैन भन्ने तपाईँको भनाइ।
एकदमै
तर अचम्मको कुरा के छ भने एउटा जहाज दुर्घटना हुन्छ हो, एउटा पैदल यात्रु हिँड्ने बस दुर्घटना भयो भने कतिजना व्यक्ति छ भन्ने कुरा थाहा नहुन सक्छ, तर यति बेला जहाजमा कति व्यक्ति थिए भन्ने यकिन छैन रे।
त्यो त हजुर छैन। हजुर हजुर हेर्नु त,
यो कस्तो गम्भीरता अर्थात् लापरवाही जस्तो लाग्दैन तपाईँलाई?
किन यो त तपाईँको एयरलाइन्सको सिधै ठुलो यो एयरलाइन्सको चाहिँ म कमी कमजोरी दिन्छु, किनभने कति त्यो त अनि तपाईँको राज्यले पनि त हेर्नु पऱ्यो नि, होइन र? राज्यले पनि त तपाईँले मलाई अचम्म लाग्यो, एयरपोर्टबाट उडिरहेछ, कतिजना मान्छे उडिरहेछ, के गरेछ, कतिजना टिकट काटेछ, त्यसको त्यो उनै छैन क्या, लेखाजोखै छैन क्या। यस्तो पनि हुन्छ, यस्तो विडम्बना छ नेपाल। हेर्नुहोस् देशमा खालि यहाँ त तपाईँ कुर्सीको लागि त ए सत्ताको लागि चाहिँ कुर्सी हानाहान ताना तान, यसको लागि चाहिँ मरिमेटेका छन् देश। र मैले भने अघि नै पनि भने, अहिले पनि भन्छु हजुरलाई, जनताको लागि चाहिँ बुझ्ने अथवा यहाँ नेपालमा सिस्टम ल्याउँछु, एउटा सिस्टम बसाल्छु भनेर सिस्टम बनाउन एउटा सिस्टम नै नभएको कारणले जसले जे गरे पनि हुन्छ, जसले मलादी गरे पनि हुन्छ, जसले थोत्रो कुदाए पनि हुन्छ, थोत्रो एयरलाइन्स किनेर ल्याए पनि हुन्छ, नयाँ ल्याउने केही छैन, जसरी हुन्छ नेपाल जनतालाई चाहिँ चुसेर रगत चुसेरै खाने सबैको यो नियत भएको कारणले गर्दा चाहिँ आज यस्तो यस्तो घटनाहरू घटिरहेको छ। हेर्दै जानुहोस् न, अझ के के हुँदैछ, अझ के के हुन्छ क्या। यस्तो यो राज्यले नि यसको केही गर्न सकेन भने अझ हेर्नुहोस्, हेर्दै जानु, मैले विश्राम कार्कीले बोलाएको छु भने हेर्दै जानुहोस्, अझ कस्तो कस्तो घटनाहरू घट्छ। यहाँ त छैन क्या।
एयरलाइन्स विदेशबाट पुरानो ल्याउँछ भन्ने आम जनतालाई थाहा थियो, तर कतिजना चढेका थिए भन्ने कुरा त सम्भवतः सबैजनालाई थाहा हुने विश्वास गरेको थियो होला। अहिलेको दुर्घटनाले चाहिँ त्यो जहाजभित्र कतिजना थियो यकिन छैन। हुन त यति बेला 19 जनामा चाहिँ 4 जनाको शव चाहिँ निकालिएको भनिएको छ र कतिजना घाइते अर्थात् त्यो प्लेनमा कति सवार थिए भन्ने यकिन जानकारी नहुँदा चाहिँ यस्तो एयरलाइन्सहरूलाई चाहिँ कारवाही गर्नुपर्ने हो। सरकार मौन भएको अर्थात् सरकारकै लापरवाही जस्तो लाग्छ कि लाग्दैन?
ए म एउटा हजुरको यो मिडियाबाट के भन्न चाहन्छु, अब चाहिँ यो सधैँभरि यो कारबाही गर्ने यो गर्ने कति भन्ने क्या सर। अब चाहिँ तपाईँको सिस्टम एउटा यस्तो दरिलो कानुन बन्नु पऱ्यो कि हाम्रो त सधैँभरि यो बोल्दा बोल्दा त हाम्रो त मुखै दुखिसक्यो क्या। यो नेताहरूको लागि कति बोल्ने, यो सरकारको लागि कति बोल्ने, यो कति घचघचाउने, कति भन्ने, राम्रो गर न, राम्रो गर क्या, यो घट्नै घट्दैन क्या। अब आज तपाईँको हेर्नुहोस्, कहिले गाडी दुई दुईवटा गाडी खसेको हुन्छ उता तपाईँको त्रिशुली नदीमा, कहिले के हुन्छ तपाईँको दिन प्रतिदिन, कहिले हेर्नु अब यो बाढी पीडितकै पनि तपाईँको व्यवस्था राम्रो नभएर हो नि त आज कति जनताहरू मरिरहनु भएको छ, कति करोडौँ सम्पत्तिको तपाईँको आज ऊ भएको छ, खेर गएको छ, डुबिया छ, कति मान्छे मरे। मलाई यो भनिराख्दा पनि मेरो त मुटु नै काम्छ क्या सर, होइन? यो कति भन्ने क्या, यिनीहरूले बुझ्नुपर्ने होइन, यो नेताहरूले बुझ्नुपर्ने, यो सरकारले गर्नुपर्ने, यो तपाईँको एयरपोर्टमा जो जो हुनुहुन्छ अधिकृतहरू उहाँले हेर्नुपर्ने, यो सिस्टम बसाल्नुपर्ने, उहाँहरूले यो ल्याउनु पर्ने होइन र भनेको। आज कति आज मात्रै खसेको हो र प्लेन भनेको। आज विगतमा हेर्नुहोस् हिस्ट्री हेर्नु, कतिवटा प्लेन खसेको, कति जनताको आज ज्यान गएको छ, त्यो बुझ्न पर्दैन भनेको। अनि आज ल हेर्नुहोस् है, अब हजुरले यो मिडिया ट्रायल हुन्छ, यो हेर्दै जानुहोस् हजुरहरूले। आज यो न्युज आउँछ, भोलि आउँछ, दुई दिन आउँछ, त्यसपछि साम्य अब केही हुँदैन, त्यो त्यत्तिकै हुन्छ, फेरि अर्को थोत्रो प्लेन चढिरहेको छ, त्यसको डेट एक्सपायर भइसक्यो, प्लेन कुदिरहेको हुन्छ बिचरा। अब जनतालाई जानै पर्ने हुन्छ, अब जनतालाई डर भइसक्यो, अब त प्लेन चढ्ने कि नचढ्ने, अब गाडीमा जाउँ, गाडीमा त्यस्तै देखिहाल्नु, अब त्रिशुली प्लेनमा जाउँ, प्लेन दुर्घटना हुन्छ, अब केमा जाने, अब हिँडेर जाने, साइकलमा जाने गन्तव्यमा,
तपाईँ जस्तो व्यक्ति, हामी जस्ता मिडियाकर्मीलाई एउटा प्रश्न के आइरहेको छ भने प्लेन दुर्घटना भयो भने हरेकले न्युज बनाउँछ, तर बस दुर्घटना हुँदाखेरि कसैले पनि न्युज बनाएन, किनकि यति बेला हेऱ्यो भने त्रिशुलीको जुन घटनालाई राज्यबाट त्यति धेरै प्राथमिकता नदिएको भन्ने आरोप लागेको छ।
त्यो
अब प्लेन दुर्घटनामा चाहिँ सबैजनाले चासो दिने भन्दै गर्दा कतै यो प्लेन र सवारी साधन अर्को यातायातको जो बस दुर्घटनालाई चाहिँ पक्षपात गरेको जस्तो लाग्छ कि लाग्दैन? तपाईँ आफैले पनि त पक्षपात गर्नुभयो होला।
होइन पक्षपात भएको छ। हेर्नुहोस्, तपाईँले हेर्ने दृष्टिकोणै फरक छ। सुन्नुहोस्, ए प्लेनमा चढ्नु र गाडीमा चढ्नुमा पनि त्यो दृष्टिकोण नै फरक छ, त्यसमा लाग्ने कस्टिङको पनि एकदमै फरक छ। त्यो होइन, जनता त जनता हो नि त हजुर, गाडीमा जाने पनि जनता हो र प्लेनमा उड्ने पनि जनता होइन र।
हो।
उहाँ किनभने उहाँ एउटा टाइममा पुग्नु पर्ने हुन्छ कसैलाई। अलि अब तपाईँ गाडीमा जाँदाखेरि बाटोको त्यस्तो गतिलो छैन, हेर्नु बाटो हेर्नुहोस् है, देख्नु भने आज 20 वर्ष भएछ, अहिले कहिले छैन राम्रोसँग बाटो बनेको छैन भने अनि जनताको लागि चाहिँ गरेछ बुझ्ने
तर पैदल यात्राको मात्र होइन, हाम्रो नेपालको धावन मार्ग पनि त राम्रो छैन भनेर बेला बखतमा त कम्प्लेन आइरहेको हो नि।
आएको छ। हजुरहरूले के मिडियामा कति आयो सर, खोइ त गरे भने गर्दैनन् कि यी चोरहरूले भने खान्छन् कि आफै भ्रष्टाचार। तपाईँको त्यहाँ तपाईँको 4 लाइन 4 लेलको गर्नु परेको छ भने 2को गर्छन्, अनि त्यो सक्यो। यहाँ त काम गर्ने भनेर तपाईँको बजेट छुट्याउँछन्, टेन्डर हाल्छन्, आफ्नो नेता कार्यकर्तालाई पार्छन्, त्यसले गर्छ काम, अनि त्यहाँ फेरि बार्गेनिङ हुन्छ। तपाईँको 80-100% काम तपाईँको 40%मा गर्नुपर्छ, बिचरा उसले गर्ने 60% त्यहाँको भित्रले खाइदिन्छ। अनि कहाँ देश बन्छ, कहाँ बाटो बन्छ, कहाँ धावन बन्छ, कहाँ तपाईँको बाटो राम्रो बन्छ, कहाँ तपाईँको प्लेनहरू आउँछ, कहाँ तपाईँको सिस्टमेटिक तरिकाले बन्छ। यो सबै हटाउनलाई चाहिँ अलि सरकार चाहिँ गतिलो हुनै पऱ्यो क्या सर। सरकार गतिलो हुनु पऱ्यो, सिस्टम ल्याउनै पऱ्यो क्या। यो अब यो घटना कम गर्नुको लागि चाहिँ
तर कर्मचारी सरकारभन्दा पनि कर्मचारी आफै पनि एउटा अडिग रह्यो भने त परिवर्तन हुँदो रहेछ त। जो कुलमान घिसिङलाई जो लोड सेडिङको पिताको रूपमा, लोड सेडिङ मुक्त गर्ने पिताको रूपमा यति बेला दर्शकले चिन्छ, अब यो एयरलाइन्सलाई निगरानी गर्ने कर्मचारी दरिलो भयो भने पनि त परिवर्तन त आउँदैन थियो र।
खोइ त त्यो खै त जो आए पनि हुँदैन भने सर, यहाँ त्यो ठाउँ पुगेपछि नि, त्यो कुर्सीमा पुगेपछि नि खाने त्यो हुन्छ नि हजुरको त्यो नियतै के हो, त्यो कुर्सी नै के हो यार। तपाईँको जहाँ जहाँ तपाईँको एउटा छ नि हरेक मन्त्रालयका सचिवहरूदेखि लिएर तपाईँ सबै आफ्नै पार्टीको कार्यकर्ताहरू हुन्छन् कि त्यहाँ, कसरी गर्ने? बुढो भइसक्यो ती सबै हेर्नुहोस् त। मैले अब यो भनिरहेको त मलाई गाली चाहिँ आउँछ, त्यो तिनीहरूले पनि गाली गर्छन्, गर्नु के छ भने सबै ठाउँमा बुढा छन् क्या, होइन गलत भने त मैले बुढाहरू छन् नि, बुढाले चल्दैन क्या देश भनेको क्या।
त्यो होइन नि, कुनै कुरा गलत कुरालाई त गलत भन्न सक्नु पर्यो नि।
जहाँ तपाईँ जुनै क्षेत्रमा जानुहोस् क्या, हस्पिटलमा जानुहोस्, सरकारी हस्पिटलमा जानुहोस्, तपाईँको एयरपोर्टमा जानुहोस्, हरेक क्षेत्रमा जानुहोस्, तपाईँ सबै बुढाहरू छन्, निधार बसेको हुन्छ, कसरी विकास हुन्छ? त्यहाँ त छानबिन गर्ने तरिका मान्छे छैन।
तपाईँको मतलब अहिले जसरी प्लेन दु*र्घटना भयो यही रफ्तारले अर्थात् यही तरिकाले अगाडि जाने हो भने देश पनि दुर्घटनामा जान्छ।
चाहियो युवा चाहियो, हजुर गइसक्यो भने के पाइन्छ? आर्थिक मन्दी लागेको छ, तपाईँ अहिले 10,000 पैसा कसैले निकाल्न सक्दैन, न तपाईँको जग्गा कारोबार भएको छ, न तपाईँको एउटा सामान किन्नु भयो भने तपाईँको 1000 रुपियाँ लिएर गयो भने तपाईँ दुई छाक तरकारी आउँदैन। अनि के कुरा गर्ने भने मैले यो कुरा गर्दा गर्दा त म आफैलाई लाज भइसक्यो, यो बोलिराख्दा म यो सरकारप्रति, यो नेताहरूप्रति त मलाई आफैलाई लाज लागिसक्यो सर। के गर्दैन क्या सर, कति बोल्ने भन्नुहोस् न, कति भन्ने, कति आन्दोलन गर्ने, कति गऱ्यौँ, कति ढुङ्गा हान्यौँ हामीले, आज खोइ परिवर्तन गर्छु भनेर हामी हिँड्यौँ नि, कति पार्टीको कार्यकर्ता भएर हिँड्यौँ, खोइ गरे आज सबै नेताको लागि हामी सपोर्ट गऱ्यौँ, गरे त। त्यो नगरेको कारणले आज मैले सबैको यिनीहरूको भण्डाफोर गर्छु, 84सम्म गर्छु र 84मा नयाँ नयाँ युवाहरू आउनुपर्छ, नयाँ नयाँ युवाले आएर यो देश हाँक्नुपर्छ। यो पुरानो सबै जहाँ जहाँ पुरानो छ नि कार्यकर्ता, नयाँ पार्टीमा पुराना तिनीहरूलाई फाल्नुपर्छ, हरेक एयरपोर्टमा पुराना सामानहरू छन् त्यसलाई फाल्नुपर्छ, हरेक हस्पिटल जानुहोस् त्यहाँ पुरानो मेसिनहरू छ सबै फाल्नुपर्छ। अब हेर्नु सर, सबैलाई फाल्नुपर्छ, अनि मात्रै देश बन्छ, नत्र बन्दैन।
ठिक छ, पछिल्लो समय जुन घटना, दुःखद घटना घट्यो र चारजनाको यति बेला शव निकालिसकेको भनेको छ, उनीहरूको परिवारलाई हाम्रो तर्फबाट हार्दिक समवेदना सँगै यति बेला जो पीडित बिरामी हुनुहुन्छ उहाँको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो महत्त्वपूर्ण समय समाजको लागि तपाईँलाई धन्यवाद।
शीघ्र स्वास्थ्य।
र अन्त्यमा यो प्लेन दुर्घटनामा जुन खालको अहिले दुर्घटनाले जुन खालको देशलाई उग्र गतिभन्दा पनि दुर्घटनाप्रति लगिरहेको छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो घटना घट्यो, म एकदमै दुखी छु। सम्पूर्ण नेपाली जनता दुखी हुनुहुन्छ, उहाँको परिवार पनि सबै उहाँहरूका परिवारप्रति जतिजनाको चाहिँ मृत्यु भएको छ उहाँहरूलाई चाहिँ म हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र जो जो घटनामा हुनुहुन्छ उहाँको शीघ्र।